जय शम्भु, स्वागत छ तपाईहरुलाई आजको हाम्रो आस्क एन एक्सपर्टको नयाँ एपिसोडमा। आज पनि हामीले तपाईको केही प्रश्नहरू लिएर आएका छौँ, त्यसको जवाब हामीले यो ग्रुपले दिनुहुनेछ। यदि तपाईको पनि केही प्रश्नहरू रहेको छ भने हाम्रो आस्क एन एक्सपर्टमा सोध्न सक्नुहुन्छ jaisambhu.com मा गएर। त्यसैगरी हाम्रो यही युट्युब च्यानलको कमेन्टमा पनि सोध्नुहोला, हामी त्यसलाई आगामी हप्ताको प्रसारणमा राख्नेछौँ। हाम्रो प्रोडक्ट रहेको छ नेप्से न्युज लेटर, त्यसलाई पनि गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसमा अहिले हामीले मार्केटमा भइरहेको फन्डामेन्टल टेक्निकल एनालिसिसबारे जानकारी दिनेछौँ। साथै केही इन्भेस्टमेन्ट र ट्रेडिङको स्टकहरू पनि उपलब्ध गराउँछौँ। त्यसको एकुरेसी च्यानल धेरै राम्रो रहेको छ, गएर एकचोटि चेक गर्नुहोला। jaisambhu.com को एक्सपर्ट हेल्पबाट तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। अब म स्वागत गर्न चाहन्छु हाम्रो टेक्निकल एनालिसिस तथा गुरुजी अजय सिंह थापाज्यूलाई।
जय शम्भु।
आउनु सुरु गरौँ आजको कार्यक्रम। आजको पहिलो प्रश्न हामीले लिएका छौँ प्रकाश राईजीको। उहाँले सोध्नुहुन्छ, जय शम्भु गुरुजी, स्टकभन्दा ओभरअल मार्केटको सेन्टिमेन्टको, देशको राजनीतिको असरको कि के हो, गुरुजीको राय प्लिज।
अब तपाईँले सोध्न खोज्नु भयो स्टक मार्केटमा चाहिँ अर्थतन्त्रभन्दा पनि राजनीतिक अरू विभिन्न कुरोको इफेक्टको बारेमा सोध्न खोज्नु भएको छ। अब अहिले मार्केटमा चाहिँ के हो भने 2200 देखि लगातार घटिरहेको छ। अब घट्दा सबै मान्छे निराश छन् होइन। अब अस्ति तपाईँलाई 2200 पुग्दा चाहिँ अर्थतन्त्र चाहिँ नेपालको राम्रो भइरहेको, राजनीतिक स्थिति राम्रो भइरहेको लाग्थ्यो भने अब मार्केट घटेर 2000 1900 आयो भने तपाईँलाई यही अर्थतन्त्र चाहिँ खत्तम भइरहेको, देश डुब्न लागिरहेको देखिन्छ। किनभने हामीले मार्केटमा लगानी गरेको मान्छे बायस भइहाल्छौँ। बढ्दाखेरि 2200 हुँदा योभन्दा खराब अर्थतन्त्र भने हामीलाई चाहिँ अब अर्थतन्त्र राम्रो हुँदैछ, अब मार्केट बढेर जान्छ, धेरै हामीलाई उम्मेद थियो। अब अर्थतन्त्र त्यही नै छ, अहिले अलिकति बेटरै भइरहेछ, तपाईँलाई झन् खत्तम भइरहेको, देश त खत्तमै हुन लागिसक्यो जस्तो देखिन्छ। किनभने हाम्रो धेरै लगानी चाहिँ स्टक मार्केटमा छ, घटेपछि हामी बायस हुन्छौँ। तपाईँलाई अहिले मार्केट रियलमा भन्नुपर्दा घट्नुपर्ने केही पनि कारण छैन। अहिले अब तपाईँको ब्याज दरहरू घटेकै छ। हाम्रो खास गरी देशको अर्थतन्त्रमा नराम्रो कुरो भनेको अलिकति के भएको छ भने हाम्रो आयातहरू अलिकति घटेको छ, निर्यात पनि घटेको छ। अब अर्को भनेको सरकारको रेभिन्यू घटेको छ होइन, सरकारले कर अलिकति कम उठाउन सकेको छ आयात कम भएको कारणले गर्दा, अनि बजेट पनि अलिकति कटौती भयो, खर्च गर्न सकेको छैन भन्ने हो। यो अब आन्तरिक अर्थतन्त्रको पार्टहरू अलिकति कमजोरै छ होइन। यसमा हाम्रो अब कोभिडभन्दा पछाडिदेखिको अलिकति लगातार गिरावटै जस्तो हो, कोभिडभन्दा अगाडि अलिकति केही सुधार चाहिँ थियो, तर हाम्रो अब कोभिडपछि बिग्रिएको अर्थतन्त्रमा सुधार भएको पनि धेरै कुराहरू छ। जस्तै अहिले तपाईँको कति टाइम चाहिँ हाम्रो 1-1.5 वर्ष 2 वर्ष यस्तो टाइम थियो कि ब्याङ्कमा ऋण पाइँदैन थियो, 15-16% ब्याज हाल्छु भन्दा पनि तिर्छु भन्दा पनि ऋण पाइँदैन थियो। अहिले सजिलै तपाईँलाई 11-12%मा लोन खान पाइएको छ होइन। अब लिक्विडिटी टन्नै छ भन्ने कुरो यसबाट थाहा भइहाल्यो। तपाईँको ब्याज दरहरू अब तपाईँको सेभिङमा पनि घटेको छ। पहिला मान्छेलाई चाहिँ के भन्थ्यो भने पैसा भयो भने इन्ट्रेस्टमा अब एफडीमा राखेर खान्छु भन्थ्यो। कम्पनीहरूले पनि तपाईँले इन्सुरेन्स कम्पनीहरूले विभिन्न कम्पनीले आफ्नो पैसा सबै एफडीमा राख्थ्यो। अब अहिले तपाईँको ब्याज दर यति घटेको छ कि अब 7% 6% पाइन्छ होइन। तपाईँको नर्मली 3-6 महिनाकोमा त त्यो पनि पाउन गाह्रो छ र यो ब्याजदर अझै घट्नेवाला छ, किनभने लोनको डिमान्ड भइरहेको छैन, ब्याजदर अझै घट्नेवाला छ। अब तपाईँको विदेशी मुद्राको सञ्चित रेमिट्यान्सहरू राम्रै भएको छ, टुरिज्महरू राम्रै भएको छ, हाइड्रो पावरको प्रोडक्सन पनि गएको सालभन्दा अलिकति बढेकै छ होइन। अब तपाईँले कृषि उत्पादन पनि त्यति नराम्रो स्थिति छैन अहिलेको टाइममा। ओभरअलमा केही केही कुराहरू नराम्रो भयो भने सुधारउन्मुख कुराहरू पनि छ। अब हामीले अहिले देशको अर्थतन्त्रको कुरा गर्दाखेरि जब हाम्रो यो फरेन करेन्सी रिजर्भ छ, जुन देशको ढुकुटीमा जुन पैसा छ विदेशी मुद्रा, त्यसलाई हामीले अलिकति परिचालन गर्न सक्ने हो भने थोरै महँगी बढे पनि सरकारको रेभिन्यू बढी हुन्छ र त्यसपछि सरकारको खर्च गर्ने क्यापेसिटी बढ्छ। यो तपाईँको 3 महिना ढिलो होला, 2 महिना ढिलो होला, यो गर्नै पर्ने छ। तपाईँको नीतिगत दर, ब्याङ्क दरहरू अझै घट्छ होइन। तपाईँको रिस्क वेटेजहरू कुनै टाइममा घटाउनै पर्ने छ, किनभने रिस्क वेटेज घटाएर अब मार्केटमा पैसा जान नदिएर सधैँभरि गभर्नर भए पनि, अर्थमन्त्री जो भए पनि, जोसुकै गभर्नर जहिले पनि यत्तिकैमा सुधार हुन्छ कि भनेर केही समय होल्ड गर्नु भिन्दै कुरा हो। तर यो बिस्तारै रिस्क वेटेजहरू घटाउनुपर्छ, अर्थतन्त्र माथि नै जाने हो। तपाईँको यो पोइन्टबाट चाहिँ अब नेपालको अर्थतन्त्र, नेपालको स्टक मार्केट हेर्नु। स्टक मार्केट मैले तपाईँलाई अघिल्लो हप्ता पनि भनेको, त्योभन्दा अघिल्लो हप्ता पनि भनेको, एक दिन, एक दुई दिन, 10-15 दिन, एक महिनाको लागि भन्न सकिँदैन। अहिले पनि भन्दा एक हप्ताको लागि भन्न गाह्रो छ। तर तपाईँले अहिले इन्भेस्ट गरेर 3-4 महिना 6 महिनाको लागि हो भने मार्केट धेरै ठुलो हाई बनाउने चान्स हुन्छ होइन। कोही कोही मान्छेले चाहिँ तपाईँहरूलाई भन्छ नि 1800 2200 को रेन्जमा यसमा खेलाडीले कमाइरहेछन्, यसमा भइरहेछ, किन माथि जानु पर्यो त्यो भनेर कोही खेलाडीले मार्केटलाई कति समय कन्ट्रोल गर्न सक्छ। पहिला एक दुईचोटि 2200 पुग्दा त्यहाँनिर जाने सिचुएसनै थिएन, त्यो कुरो ठिक हो, त्यहाँबाट घट्थ्यो। अब योचोटि चाहिँ खासमा अघिल्लोचोटि पनि ठिकठाक सिचुएसन थियो होइन, अहिले राम्रो सिचुएसन थियो। योचोटि मार्केट जबरजस्ती घटाइएको हो तपाईँको, नभए त्यहाँबाट करेक्सन भयो भने 2000सम्मको त हामीले एक्सपेक्टेसन गरेका थियौँ, मैले तपाईँहरूलाई भनेको पनि थिएँ होइन। जब मार्केट करेक्सन हुन लाग्यो हामीले एक्सन एक्सपर्टको एपिसोडमै 2000सम्म आयो भने त्यति धेरै होइन, 1950-70मा आयो भने पनि रिजनेबलै करेक्सन हुन्छ, किनभने बढेको पनि त धेरै छ। 1800देखि 2200सम्म बढ्नु भनेको लगभग तपाईँको 20%को ग्रोथ हो। 10% करेक्सन भनेको नर्मल हो, 20% बढेर 10% घट्नु भनेको नर्मल हो। यदि 20% बढेर 18% घट्यो भने न प्रब्लम हुन्छ। त्यो भएर अहिलेसम्म त 10% पनि करेक्सन लगभग भएको छैन। तपाईँहरू आत्तिनुपर्ने कारण के पनि छैन। अब 10, 20, 50 अङ्क घट्छ भने पनि तपाईँको राम्रो स्टकहरूमा त्यति ठुलो गिरावट पनि आएको छैन अन्तिमको हप्ता होइन। त्यो भएर तपाईँहरूले यसलाई चाहिँ बाई गर्ने टाइमको रूपमा लिनु होला। राजनीतिको प्रभाव भनेको हेर्नु, राजनीति नेपालमा कहिले स्टेबल भएको छ र? तपाईँको एकचोटि गठबन्धन अथवा यो नेपाल कम्युनिस्ट पार्टी हुँदा 2/3 बहुमत ल्यायो भने पनि सरकार 5 वर्ष चलाउन सकेनन्। त्योभन्दा अगाडि पनि अब काङ्ग्रेसले अथवा पार्टीले पनि बहुमत ल्यायो, धेरै चुनाव जिते, तैपनि कम्प्लिट 4-5 वर्ष सरकार चल्ने त्यो सबै राम्रो हुने भएको छैन। तपाईँले राजनीतिबाट धेरै आशा छैन। हाम्रो अर्थतन्त्र नेपालमा भएको व्यापारी जुन हाम्रो यो परिचालित अर्थतन्त्र छ यसले नै ग्रोथ गरेर चाहिँ मार्केट ग्रोथ हुन्छ। र मानौँ अहिले अलिकति नराम्रो असहज स्थिति भएर हो, भोलिको त्यो स्थिति सहज हुँदै गएपछि यही ब्याङ्क, यही इन्सुरेन्स र तपाईँको यही म्यानुफ्याक्चर कम्पनीले धेरै नाफा कमाउन लाग्यो भने यसको सेयरको मूल्य बढेरै जाने हुन्छ। अब लगानीकर्ताको लागि पनि त कम अप्सन छ अहिले। अब तपाईँले कहाँ लगानी गर्नुहुन्छ अहिले? अहिले लगानी गर्ने भनेको अब जग्गा किने जग्गा बेच्नै सकिँदैन, अरू व्यापार व्यवसाय पनि गाह्रै छ। कोही मान्छे पैसा छ भने अलिकति सजिलै लगानी गर्न मिल्ने र लगानी गरेर पनि धेरै मिहिनेत नगरिकन पनि गर्न सकिने भने कि त जागिरी खान जानुपर्छ सजिलै होइन, दिनभरि मिहिनेत गर्ने तलब पाइन्छ, होइन भने अन्तरिक्ष लिनुको साटो धेरै क्यापिटल चाहिँ स्टक मार्केटमा आउँछ नै आउँछ। तपाईँको व्यवसायको पैसा आउँछ, घर जग्गा कारोबारीको आउँछ, त्यो भएर स्टक मार्केट चाहिँ चल्छ नै भन्नेमा म एकदमै विश्वस्त छु। तपाईँले अरू माहौल अरूको कुरा सुनेर धेरै निराश हुन जरुरी छैन।
आइपी निरौलाजीले सोध्नुभएको छ, गुरु एनआइएमबी र एनआइसिए को बारेमा भनिदिनुहोस् न।
एनआइएमबीको बारेमा कुरा गरौँ पहिला। एनआइएमबी घटेर अब एकदमै लोमा आइसकेको छ। यो बियरिसको लो प्राइस हो 166मा। एनआइएमबीको अब तपाईँले यही चार्ट हेर्नुहुन्छ भने एकदमै लोमा पाएको छ, कहिले नपाइएको प्राइस। तपाईँको कोभिडभन्दा अगाडि पनि पाएको थिएन, त्योभन्दा अगाडि पनि पाएको थिएन, यो 200 भन्दा तल त्यो कहिले पाइएकै थिएन, अहिले यति सस्तोमा आइरहेछ। र फेरि एकदमै नराम्रो ब्याङ्क पनि होइन, कमाइ हेर्नु न राम्रै छ, इपिएस हेर्नु राम्रै छ, अलिकति एनपिएल बढेको कारणले अलिअलि प्रब्लम भएको छ। अब तपाईँलाई पहिला 15, 16, 12% ब्याजदर हुँदा हुँदा अब ब्याजदर घट्दो क्रममा सस्तो ब्याजदर भएपछि ब्याङ्कको केही न केही उठाउने क्षमता हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँलाई यो प्राइसमा चाहिँ इन्भेस्ट गर्ने हो, यो प्राइसमा बेच्ने होइन, एभरेजिङ गर्ने हो। र तपाईँलाई बढेर केही नभए पनि 300-400 त गइ नै हाल्छ केही समयपछि। र अहिले इन्भेस्ट गरेर तपाईँले 160-70मा इन्भेस्ट गरेर 300-400 आउनु भनेको त तपाईँको 100% माथिको रिटर्न हो। त्यो भएर यसमा चाहिँ तपाईँले इन्भेस्ट गर्ने, होल्ड गर्ने हो। अर्को एनआइसिएको तपाईँले सोध्नु भएको थियो। एनआइसिएको चाहिँ अहिले खराब न्युजहरू आइरहेको छ। एनआइसिए भनेको नेपालमा अहिले तपाईँले इपिएस वाइज हेर्नु होइन, इन्ट्रेस्ट अर्निङ वाइज हेर्नु, बुक भ्यालु वाइज हेर्नु, तपाईँको राम्रो ब्याङ्कमध्ये पर्छ। अब तपाईँको मानौँ ब्याङ्क कुनै नेपालमा डुब्ने भन्ने हल्ला गरे, त्यसले पनि धेरै मान्छेलाई प्यानिक बनायो। ब्याङ्क डुब्यो भने पहिला सबभन्दा कमजोर बिजनेस गर्ने डुब्छ कि राम्रै बिजनेस गर्ने डुब्छ? एनआइसी एसियाको मान्छेले केही केही नेगेटिभ गर्ने त्यस्तो कोर बिजनेस नराम्रो छैन। राष्ट्र ब्याङ्कले नियमन गरिरहेको छ, त्यति नराम्रो गरिरहेको छ, राष्ट्र ब्याङ्कको गभर्नर पनि कडै छन्, त्यो भन्थ्यो नि त अगाडि नै। अब काहीँ केही कारबाही गर्नुपर्ने केही केही कुराहरूमा अलिअलि गडबड भएकोमा राष्ट्र ब्याङ्कले तपाईँलाई सचेत पनि गराएको छ। त्यो भएर राष्ट्र ब्याङ्कको नियमन टाइट छ, के कसरी हेर्नुपर्ने हेर्न सकेको छ। त्यो भएर फाइनेन्सियल मान्छेले भनेको 1-2% एनपिएल तलमाथि भए पनि त्यति धेरै तलमाथि हुँदैन। अहिले यसको रिपोर्टेड एनपिएल त कमै छ। त्यो भएपछि तपाईँको अहिले त मान्छेले डिपोजिट फिर्ता गर्न लाग्यो, ब्याङ्क डुब्न लाग्यो, अहिलेको टाइममा डिपोजिट फिर्ता गरेर पनि त्यति फरक पर्दैन। हेर्नु अहिले के स्थिति हो भने ब्याङ्कले डिपोजिट लिए पनि लगानी गर्न नसकेको स्थिति हो। अब त्यो लगानी गर्न नसकेर ब्याज तिर्नु भन्दा त बरु अर्को ब्याङ्कमा लिएर गयो त अर्को ब्याङ्कले ब्याज तिर्छ। एनआइसीले किन ब्याज तिर्नु पर्यो लगानी गर्न नसकेपछि, ऋण लगानी गर्न नसकेपछि? यो चाहिँ सधैँको लागि राम्रो होइन। तर एक दुईजनाले झिकेर लगेर डिपोजिट फिर्ता सबै लगाए स्थिति पनि छैन, एनआइसीले पनि रिकभर गर्छ भन्ने कुरामा म विश्वस्त नै छु। तपाईँ पनि अब यो घटेको प्राइसमा सस्तोमा पाएको बेला अब लास्ट प्राइस कुन हो भन्न चाहिँ कसैले पनि सकिँदैन, तर पनि अहिले घटेपछि बढ्छ होइन, बढेपछि घट्छ। त्यो त मार्केटको नियम सधैँ घटेर जाने स्थिति हुँदैन, कि त कम्पनी डुबेर जानु पऱ्यो, नभए सधैँ त्यो कम्पनी घट्दैन र धेरै घटिसकेको छ। त्यो भएर चाहिँ एनआइसी एसिया पनि अब बाइङ रेन्जको नजिकै छ जस्तो लाग्छ मलाई।
कुशल आचार्यजीले सोध्नुभएको छ, जय शम्भु गुरु, यो टिएमएसको ट्याक्स सिस्टम कसरी काट्छ यसको बारेमा भनिदिनुहोस् न, अनि हामीले लसमा बेच्दा पनि ट्याक्स तिर्नुपर्छ कि नै, अनि होल्डिङ डेज असर गर्छ कि नै?
टिएमएसको ट्याक्स सिस्टम भनेको होल्डिङ डेजले असर गर्छ र तपाईँले लसमा बेच्दा broker commission, seven charge, DP charge मात्र तिर्नुपर्ने हो। लसमा बेच्दा ट्याक्स पर्दैन, तपाईँले ब्रोकर चार्ज कमिसन तिर्नु पर्यो, सेभनको चार्ज र डिपी चार्ज तिर्नु पर्यो। अनि होल्डिङ डेज चाहिँ तपाईँको एक वर्षभन्दा माथि होल्डिङ छ भने तपाईँको भिन्दै ट्याक्स पर्छ। एक वर्षभन्दा माथिको व्यक्तिगतमा तपाईँको 5% हो र एक वर्षभन्दा कम टाइम होल्डिङ छ भने चाहिँ 7.5% पर्छ र तपाईँले लसमा बेच्दा ट्याक्स तिर्नु पर्दैन, नाफा भएपछि ट्याक्स तिर्नु परिहाल्यो। सर्ट पिरियडको छ, एक वर्षभन्दा कम हो त्यो, त्यसको तपाईँको 7.5 भने एक वर्षभन्दा ज्यादा समयको छ भने तपाईँको 5% मात्र ट्याक्स पर्छ।
श्याम बाबु शाहजीले सोध्नुभएको छ, जय शम्भु गुरु, सर्वोत्तम सिमेन्टको आइपिओमा जनरल पब्लिकको लागि लकिङ पिरियड 3 इयर्स हुन्छ र?
जनरल पब्लिकको लागि 3 इयर्स हुँदैन, स्थानीयको लागि मात्र 3 इयर हो। जो लोकल पब्लिक छ उसको लागि चाहिँ, लोकलहरूको लागि चाहिँ लकिङ पिरियड हुन्छ। विदेशी रोजगारीमा भर्ने र जनरल पब्लिकको चाहिँ लकिङ पिरियड हुँदैन। तपाईँले किनेपछि बेच्न सक्नुहुन्छ। अब धेरैजनालाई पर्दैन, 50-60 हजारजनालाई मात्र पर्ने आइपिओ। अब माग त धेरै नै होला महँगो भए पनि, त्यो भएर पर्नलाई चाहिँ एकदमै गाह्रो छ। अब तपाईँको पैसा लकिङ हुने मात्र जस्तो स्थिति हुनसक्छ, किनभने 50-60 हजारलाई पर्ने भने त कतिलाई पऱ्यो र? अब लाखौँ मान्छेले भर्छन्, कम्ती पनि 7-8 लाख 10 लाख मान्छेले भर्लान्। अस्तिको त 12-14 लाखले भर्थे, अब यो अलिक महँगो छ, त्यो पनि 7-8 लाखले त भर्लान्। अब 50,000 पर्ने चान्स चाहिँ एकदमै कम छ, लकिङ चाहिँ हुँदैन आइपिओ।
विशाल गौतमजीले सोध्नुभएको छ, गुरु युएनएचपिएल 258मा लिएको कतिसम्म जाला हेरिदिनुहोस् न।
युएनएचपिएलको तपाईँले कुरा गर्नुभयो। अब यसमा चाहिँ अलिकति करेक्सन आइरहेको छ। अब यो करेक्सन यसमा तलतिर आउने सम्भावनाहरू पनि देखिन सकिन्छ र तल घट्दै आयो भने 224 अथवा 220सम्म आउने सम्भावना हुन्छ। बढेर गयो भने तपाईँले 280तिर प्रफिट बुक गर्नु ठिक हुनसक्छ।
कृष्ण प्रसाद भूषालजीले सोध्नुभएको छ, एक महिनाको सब्सक्राइब लिएको एक महिना नहुँदै फेरि सब्सक्राइब गर भनेर देखाउँछ, किन होला गुरु?
अब यो चाहिँ तपाईँले वेबसाइटमा हाम्रो एउटा नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्नुहोला, उहाँले तपाईँको सपोर्ट हेरिदिनुपर्छ। नर्मल्ली एक महिनामा तपाईँले सब्सक्राइब गर्नुभयो भने एक महिना तपाईँले सर्भिस पाउनु पर्यो, त्यहाँनिर कन्ट्याक्ट गर्नुहोला, तपाईँले पाउनुहुनेछ।
विजय कुमार आचार्यजीले सोध्नुहुन्छ, गुरु जयशम्भु एचआरएलको हेरिदिनुहोस् न।
एचआरएल चाहिँ अब तपाईँको अहिले पनि अब माथिल्लो प्राइसमै छ होइन। स्टक हेर्दाखेरि अब सपोर्टको रेन्जमा नजिकै देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। लास्ट टाइम चाहिँ मार्केट करेक्सन हुँदा एडजस्टेड चार्ट अनुसार 610-11बाट फर्केको थियो। 610-11को सपोर्ट हुन्छ, तपाईँले सपोर्टको नजिकै आयो भने किन्ने हो, सपोर्टभन्दा तल गयो भने स्टप लस गर्नु पर्यो। अब बढेर जाँदा यसको रेजिस्टेन्स हुन्छ तपाईँको 700तिर, 700तिर गएपछि बेच्नु पर्यो। 610-11को नजिकै तपाईँले किन्ने हो, त्योभन्दा तल गयो भने स्टप लस गर्नु ठिक हुन्छ, 700मा गएर बेच्ने हो। मैले सपोर्ट रेजिस्टेन्सको लाइन तानिदिएको छु, त्यो अनुसार तपाईँले ट्रेडिङ गर्नु भने धेरै ठुलो झन्झट गर्नु पर्दैन। यसमा लङ टर्म इन्भेस्ट गर्दा त्यति ठिक हुँदैन, तपाईँले ट्रेडै गर्ने हो, त्यो चाहिँ तपाईँले बुझ्नु होला।
मुकेशजीले सोध्नुभएको छ, ब्याङ्क लोनमा लिन जाँदा के ब्याङ्कको मात्रै सेयर प्लेज राख्ने कि 5-7वटा सेक्टर मिलाएर प्लेजमा राख्ने? धेरै ब्याङ्कको मात्रै प्लेज भनेको सुनिन्छ, त्यसो गर्दा ब्याङ्क अरूको रेसियोमा नबढ्दा गेन नहोला नि, फेरि अलि बुझाइदिनु होला।
अब तपाईँले ब्याङ्कको मात्र राख्ने भन्ने चाहिँ होइन, दुई तिनवटा ब्याङ्क राख्नुहोस्, एउटा डेभलपमेन्ट ब्याङ्क पनि राख्नुहोस्, एउटा लघुवित्त राख्नुहोस् होइन, इन्सुरेन्स राख्नुहोस्, इन्सुरेन्सको प्रायः जसो सबै कम्पनीको प्लेज दिन्छ। अनि तपाईँले अलिकति मिलाएर राम्रो स्टक सिआइटी, एनटिसी जस्तो स्टकको प्लेजमा लिन्छ, त्यसमा पनि राख्न सक्यो। ओभरअल तपाईँले 7-8वटा 8-10वटा स्टक चाहिँ 7-8वटासम्म 10वटासम्म, 7देखि 10वटासम्म स्टक चाहिँ तपाईँले प्लेजमा राखेर अनि लोन निकाल्नु भने त्यो आएको पैसाले चाहिँ फेरि ट्रेड गर्न सक्नुहुन्छ।
राममल्ली लन्सालजीले सोध्नुभएको छ, सर्ट टाइमको लागि बाई एन्ड सेल 3वटा कम्पनी भनिदिनुहोस् न।
अब सर्ट टर्मको लागि अघि हामीले स्टकहरू हेर्दै थियौँ होइन। अब अहिले घटेर आएको स्टकहरू चाहिँ मार्केट केही दिनमा रिभर्सल हुने सम्भावना छ, रिभर्स हुँदा त्यो सबै रिभर्सल हुन सम्भावना भइ नै हाल्छ। अब अहिलेको लागि हामीले अलिकति सपोर्ट रेन्जमा आउन खोजेको स्टकहरूमा ट्रेड गर्ने हो, तपाईँ आफूले पनि भन्नुपर्ने हुन्छ होइन, मैले ठ्याक्कै यो स्टकमा ट्रेड गर्नु भनेर यति सजिलै भन्न चाहिँ अप्ठ्यारो हुन्छ, तपाईँले रिस्क रिवार्ड पनि म्यानेज गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले थप ट्रेड गर्नको लागि हामीले विकली न्युज लेटर चाहिँ आइतबार पब्लिस गर्छौँ होइन, शनिबार बेलुका अथवा आइतबार बिहान पब्लिस हुन्छ jayshambhu.com मा। त्यहाँ पनि हेर्नुभयो भने त्यहाँ चाहिँ हाम्रो डिटेल एनालाइसिसहरू पनि हुन्छ, त्यसले पनि तपाईँहरूलाई मद्दत गर्नेछ।
पूजा पोखरेलजीले सोध्नुभएको छ, Guruji please kindly advise me the share of MBJC which I have bought at the rate 335 but till now no any result have been seen, can you suggest me if I hold or sold?
अब तपाईँको एमबिजेसी भनेको यसको सपोर्टको रेन्ज हेरौँ, त्योभन्दा तल गयो भने तपाईँले स्टप लस गर्नुपर्छ। 308मा यसको सपोर्ट छ, योभन्दा तल गयो भने तपाईँलाई अहिले स्टप लस गर्दा ठिक हुन्छ। त्योभन्दा माथि भयो भने तपाईँले अहिले होल्डै गर्नुहोला र जुन बेला बढेर चाहिँ 358मा किन्नु भन्नुभएको छ, अब 360मा त यसको रेजिस्टेन्स देखिन्छ, तपाईँ टपमा पर्नु भएको छ। अब बढेर गयो भने तपाईँले 360तिर गयो भने त्यो बेला नै बेचेर निस्किनु ठिक हुनसक्छ।
अनिश श्रेष्ठजीले सोध्नुभएको छ, अप्पर के गर्ने होला?
अब अप्परको चाहिँ तपाईँको राइट सेयर लिस्टिङ हुनेवाला छ। अब लिस्टिङ भएपछि पहिला किन्ने मान्छेले अलिअलि बढाउन पनि ट्राई गर्छन् होला। अब योसँग खेल चाहिँ हुन्छ अप्परमा, अझै तपाईँको बुझ्नु 1-1.5 महिना 2 महिना अप्परमा अझै खेल हुन्छ, त्यसपछि अप्परको खेल सिद्धिन्छ। तपाईँले खेल सिद्धिनुभन्दा अगाडि आफूले बेचेर निस्किनु पर्यो, किनभने अब मान्छेले त्यत्रो ठुल्ठुलो पैसामा होइन 30 लाख किता 20 लाख किता अक्सन भरेको छन्। अब त्यो मान्छेहरूले त चुप लाएर त सुई सुई घाटामा त बेच्दैनन्, धेरै घटाएर त बेच्दैनन्। तिनीहरूले अप्परमा अझै पनि एक दुईचोटि मोमेन्टम आउँछ र तपाईँले अब अप्परमा योचोटिको जो मान्छेले अक्सन भरेको छ, जो मान्छेले राइट भरेको छ, तिनीहरूले त्यो सेयर बेचिसकेपछि यसको खेल समाप्त। त्यसपछि यसमा त्यस्तो ठुलो मोमेन्टम, यति लार्ज क्याप स्टक हो मोमेन्टम आउने सम्भावना हुँदैन।
तपाईँले त्यही भएर अब यही पालको खेल खेल्दा अलिकति बढ्दा घट्दा म्यानेज गरेर तपाईँले निस्किनु पर्यो। अप्पर लङ टर्म होल्ड गरेर नबस्नु होला, यसको डिभिडेन्ड क्यापेसिटीहरू हुँदैन होइन। फोर्थ क्वार्टरसम्म, फर्स्ट सेकेन्ड क्वार्टरमा अलिअलि प्रफिट देखायो भने फोर्थ क्वार्टरसम्म प्रफिट आउन गाह्रो छ। त्यो भएर तपाईँले ट्रेड गर्ने स्टक हो। अहिले अझै पनि यसमा 1-1.5 महिना 2 महिना खेल चल्छ त्यो लिस्टिङ भएपछि, किनभने मान्छेले राइट सेयर भर्ने मान्छेले अलिकति बढाएर बेच्न खोज्छन्, अक्सनमा किन्ने मान्छेले बढाएर बेच्न खोज्छन् र जब मान्छेहरू बिस्तारै निस्किन्छन् अनि त्यसपछि त यति लार्ज क्याप कम्पनी छ कि अब यो सानो हाइड्रो बढा जस्तो त होइन। त्यो भएर 1-1.5 महिनासम्म तपाईँले यो फेजमा चाहिँ निस्किनु पर्ने हुन्छ। त्यो अनुसार तपाईँले आफ्नो रणनीति बनाउनु होला।
अर्पण पौडेलजीले सोध्नुहुन्छ, गुरु एनआइसिएल बिएसएल 740 को बाई छ, एभरेज गर्दा ठिक होला कि सेल गर्दा?
अब तपाईँको एनआइसिएल बिएसएल चाहिँ राम्रो नै सस्ता हो, अहिले 500तिर आएको छ, सपोर्ट नजिकै पनि आएको छ। यसको सपोर्ट भनेको तपाईँले 520 जति हुन आउँछ, 19-20 को रेन्जमा होइन। अब त्यो भएर तपाईँले अहिले चाहिँ अलिकति एभरेजिङ गर्नु अनि बढेर जाँदाखेरि तपाईँले 670 80 जाँदा बेच्न सक्नुभयो भने तपाईँको रिकभर भइहाल्छ। अहिले नै बेच्नु, यो लो प्राइसमा बेच्नुभन्दा अलिकति एभरेजिङ गरेर माथि गएको बेला बेच्नु ठिक हुनसक्छ।
दिल्ली बहादुर राणाजीले सोध्नुभएको छ, पिपिएल कतिमा सेल गर्दा ठिक होला सर, अनि भिजन लुम्बिनी?
पहिला पिपिएलको कुरा गरौँ। पिपिएलमा तपाईँले घट्दै आयो भने यसमा स्टप लस गर्नुपर्ने पोइन्ट भनेको 317देखि 320 315को रेन्जमा स्टप लस गर्नुपर्छ। घट्न लाग्यो भने पनि सेल गर्नु पर्यो। यदि बढेर गयो भने तपाईँले 420तिर सेल गर्नुहुन्छ पिपिएलमा। मैले घट्यो भने पनि बढ्यो भने सेल गर्ने प्राइस भन्दै छ, त्योभन्दा बिचमा वेट गर्नु होला, होल्ड गर्नु होला। अर्को भिजन लुम्बिनी तपाईँले हेर्नुहुन्छ भने यसको चाहिँ अब तपाईँको सपोर्टको रेन्ज नजिकै आएको छ। यसमा पनि तपाईँको यसको सपोर्ट भनेको 500तिर हो, 499 500तिरको सपोर्ट छ। 500भन्दा तल गयो भने तपाईँले स्टप लस गर्नु पर्यो। बढेर जान लागेको खण्डमा तपाईँले यसमा 575देखि 580को प्राइसमा सेल गर्न सक्नुहुन्छ।
भीम छेत्रीजीले सोध्नुभएको छ, एनआइसिएमा गुरु अहिले लगानी गर्दा फाइदा होला कि हुँदैन?
एनआइसिएमा यो टाइममा चाहिँ एकदमै लोमा आएको छ, हिस्टोरिकल लो प्राइसहरू हो होइन। अब तपाईँलाई त्यही भएर धेरै वर्षको लो प्राइस हो, यो टाइममा अलिकति लगानी गरेर होल्ड गर्न सक्यो भने चाहिँ एनआइसीमा फाइदा हुने सम्भावना धेरै नै हुन्छ।
तिलक थापाजीले सोध्नुभएको छ, एनटिसीको सपोर्ट एन्ड टार्गेट कति होला सर, बाई 880 को छ।
एनटिसीको तपाईँको अब यसको सपोर्ट भनेको अहिले सपोर्टको रेन्जमै छ। यसको लोको सपोर्ट भनेको तपाईँलाई 820देखि 825को एरियामा, यो एरियामा यसको सपोर्ट हुन्छ। सपोर्ट प्राइसको नजिकैतिर छ, यो प्राइसमा सपोर्ट हो होइन, 820-30तिर सपोर्ट हुन्छ। अब तपाईँले अहिले होल्डै गर्दा ठिक हुन्छ। तपाईँलाई बढेर गयो भने 1000भन्दा माथि त मजाले जान सक्छ। अस्ति पनि एकचोटि 1000 टच भएको थियो, भनेपछि राम्रै खाले स्टक हो। तपाईँले अलिकति मिडियम टु लङ टर्म पनि राख्न सक्नुभयो, 1000को प्राइस टार्गेट राख्न सक्नुहुन्छ।
प्रिन्स विश्वकर्माजीले सोध्नुभएको छ, युएमएचएल र राधीको विषयमा भनिदिनुहोस् न सर।
अब युएमएचएल तपाईँको अहिले करेक्सनको फेजमा छ। यसमा तपाईँले 250मा 50 पिरियडको एमए हुन्छ, योभन्दा तल गयो भने स्टप लस गर्नु पर्यो। बढेर गयो भने तपाईँले 305, 300, 310 यो प्राइसमा एक्जिट गर्नुपर्ने हुनसक्छ युएमएचएलमा। अब अर्को राधीको कुरा गर्नुहुन्छ भने यसमा पनि अब करेक्सन भइरहेको छ। तपाईँले लास्ट टाइम चाहिँ मार्केटमा यो प्राइसमा आएपछि त्यसको भोलिपल्टदेखि पुस गरेको थियो। लास्ट टाइम चाहिँ यसमा 238देखिको यो प्राइसमा लो आएपछि भोलिपल्टदेखि पुस गरेर बढाएको थियो। अब तपाईँले हेर्नु 238को प्राइसमा पुस गर्न सक्छ कि सक्दैन। यदि सकेन भने 238भन्दा तल तपाईँले स्टप लस गर्नु पर्यो। अब बढेर जान लागेको खण्डमा लास्ट टाइम चाहिँ तपाईँको तेज मोमेन्टम सेलिङ आएको भनेको 281 हो। 281को प्राइसमा गयो भने तपाईँले प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ। स्टप लस 238 हेर्नु होला।
धनेश कुमारजीले सोध्नुभएको छ, जियुएफएलको पनि भनिदिनु पर्यो गुरु।
अब जियुएफएलको अब त्यति हिस्टोरिकल राम्रो नभए पनि अहिलेको रिपोर्टहरू राम्रै छ। अब मार्केट बढ्दा राम्रै मोमेन्टम देखिन्छ। अब फाइनेन्सहरूमा राम्रो ट्रेन्ड आउने सम्भावना छ, खासै जियुएफएल सहित अरू फाइनेन्समा पनि। अब तपाईँलाई फाइनेन्समा राम्रो ट्रेन्ड आउँदा जियुएफएलमा जहिले पनि ट्रेन्डहरू आएकै हुन्छ। तपाईँले जियुएफएल ट्रेडको लागि हेर्न सक्नुहुन्छ। तर तपाईँको अहिले महँगो प्राइसमा, हाई प्राइसमा चाहिँ नकिन्नु होला। किन्न चाहिँ अलिकति करेक्सन आएको बेला लो प्राइसमातिर किन्न खोज्नु होला। अहिले 20 दिनको एमए भनेको 570 छ, यो 570तिरको आसपास प्राइसमा किन्ने हो, बढेर गएको बेला चाहिँ किन्ने होइन। तपाईँले फाइनेन्समा ट्रेन्ड आउने सम्भावना छ, सबै फाइनेन्सहरूमै आउँछ, त्यो भयो भने जियुएफएल पनि आउँछ। तर तपाईँले किन्न चाहिँ एभरेज प्राइसको नजिकतिर भएको फाइनेन्स किन्नुभयो भने राम्रो हुनसक्छ। अथवा माथिको किन्यो भने तपाईँलाई बढेर जाँदा पनि प्रफिट कम हुन्छ नि त।
राजेश जोशीजीले सोध्नुभएको छ, समाज त दिनकै बढिरहेको छ, 2000 पनि कटिसक्यो, यो कतिसम्म जाला र?
अब आइपिओ हो, थोरै क्वान्टिटीमा ट्रेड भइरहेछ, 2000 पनि कटिसक्यो तपाईँले भनिहाल्नुभयो। अब धेरै दिन चाहिँ बढ्ने सम्भावना कमै हुन्छ यसको फाइनेन्सियल अनुसार। अब तैपनि हेर्नु, ट्रेडर हो, डिमान्ड सप्लाई कन्ट्रोलमा बढेको, फन्डामेन्टल अनुसार बढेको कम्पनी होइन। डिमान्ड सप्लाई कन्ट्रोल गर्ने कहाँसम्म पुर्याउँछन् भन्ने कुरा हो। तपाईँको अहिलेसम्म धेरै कारोबार हुँदा एक दिनमा 10,000 किता मात्रै भएको छ। अब नेपालको मार्केटमा 10,000 किता भनेको त्यति ठुलो पनि होइन। अब यो चाहिँ जसले सबै सेयरहरू किनिरहेछ, धेरै सेयर कसले होल्ड गरिरहेछ उसकै हातमा छ। जसले अहिलेसम्म धेरै सेयर किनेर जम्मा पारेको छ उसले बेच्न लागेपछि घट्ने हो होइन, तपाईँहरूलाई त्यो त थाहा छँदैछ।
त्यो भएर यसमा चाहिँ हामीले चार्टको हिस्ट्री पनि त्यति छैन, यसमा हामीले धेरै बोल्नुभन्दा पनि अब खेलाडीले कहिलेसम्म खेल्छन्, कतिसम्म जान्छ, त्यो अनुसारै गर्दा ठिक हुन्छ।
जोसेन लामाजीले सोध्नुभएको छ, जिएमएफआइएलको अहिले कस्तो छ हेरिदिनुहोस् न, यो अहिले बढेर जाने सम्भावना कतिको छ?
मैले तपाईँलाई अघि पनि भनिहालेँ, फाइनेन्समा राम्रो ट्रेन्ड आउने सम्भावना छ। अब जिएमएफआइएल चाहिँ तपाईँको बाइङ रेन्जमै छ। अब यो बेला तपाईँले किन्नुभयो भने अब नेक्स्ट मुभ चाहिँ अस्ति लास्ट टाइममा हाइड्रोहरूले धेरै मार्केट पुस गरेको थियो, अब आउने टाइममा चाहिँ फाइनेन्सहरूले मार्केट पुस गर्ने सम्भावना छ, फाइनेन्समा ट्रेन्ड आउने सम्भावना छ। तपाईँले हेर्नुभयो भने राम्रै हुन्छ। यसमा अहिले सर्ट टर्म ट्रेड फन्डामेन्टल त धेरै राम्रो भएको कम्पनी होइन, अब सर्ट टर्म ट्रेडको लागि राम्रो हुने देखिन्छ। तपाईँले 345 भन्दा तल स्टप लस राख्नु होला, बढेर गयो भने मिनिमम पनि 400को टार्गेट राख्न सक्नुहुन्छ जिएमएफआइएलमा।
विक्रम मगरजीले सोध्नुभएको छ, एनएफएसको टार्गेट भनिदिनुहोस् न, फाइनेन्स बढ्यो भने यो कतिसम्म जाला?
अब फाइनेन्सहरू बढ्ने सम्भावना देखिन्छ, एनएफएस पनि त्यो बेला बढेर जाने सम्भावना भएको। तपाईँले यसको मिनिमम टार्गेट पनि 388, 390को राख्न सक्नुहुन्छ भने नेक्स्ट टार्गेटमा तपाईँले 440 राख्न सक्नुहुन्छ।
सुशील पौडेलजीले सोध्नुभएको छ, होटल सेक्टरमा कुन स्टक लिँदा ठिक होला अहिले, त्यसको टार्गेट र स्टप लस पनि भनिदिनु होला।
होटेल सेक्टरमा तपाईँलाई तिनवटा राम्रो छ, मैले तपाईँहरूलाई पहिलेदेखि नै भनिरहेको टिआरएच, ओएचएल र एसएचएल राम्रो छ। अब तपाईँलाई त्यसमध्ये पनि भन्नुपर्दा म दुइटैको भनिदिन्छु, पहिला तपाईँलाई म टिआरएचको भनिदिन्छु होइन, तिनटैको भनिदिन पनि सकेँ मैले। टिआरएच तपाईँले अहिले अब राम्रै करेक्सनको एरियामा आइरहेछ, 100 पिरियडको एमएमा आइसक्यो, यो प्राइसको आसपास अहिलेको प्राइसमा किन्न ठिकै छ। स्टप लस तपाईँले 200 एमए भन्दा तल टिआरएचमा 200 708 भन्दा तल स्टप लस 760को प्राइसतिर 50को प्राइसतिर किन्नलाई ठिकै छ। तपाईँले यसमा टार्गेट पहिलाको हाई त अब बुल मार्केटमा होटलको त बुलै मार्केट हो नि त, त्यो पुगिहाल्छ, 933सम्म टिआरएच पुग्ने सम्भावना हुनसक्छ। अर्को भनेको तपाईँको ओएचएलको कुरा गर्ने हो भने ओएचएल पनि अहिलेको प्राइसमा लोमै आएको छ, 100को एमएमा आएको छ, यहाँनिर किन्न ठिक प्राइस छ अहिले 60, 70, 80 भनेको पनि ठिकै प्राइस हो। तपाईँको स्टप लस 729 भन्दा तल 200को एमएमा बुल मार्केटमा सपोर्टै लिन्छ भन्ने हुन्छ, होटलको त बुल मार्केटै हो, त्यहाँ लिने, त्योसम्म स्टप लस राख्ने र तपाईँलाई बढेर गयो भने 821सम्म ओएचएल जान सक्ने सम्भावना हुन्छ। अर्को एसएचएलको चाहिँ लगभग अस्ति पनि 500 कटेको स्टक हो, फेरि बढेर गयो भने 500 कट्ने सम्भावना छ। किन्नको लागि तपाईँले 440, 430 भनेको 100को एमएको आसपास किन्न ठिकै प्राइस हुन्छ, तपाईँको स्टप लस 400को आसपास राख्न सक्नुहुन्छ।
सुरज कुमारजीले सोध्नुभएको छ, आइसिएफसीको टार्गेट भनिदिनुहोस् न, मैले पहिला 492मा किनेको थिएँ।
आइसिएफसी चाहिँ अब तपाईँको बढ्यो भने 550 भन्दा माथि जाने देखिन्छ, 550 त पहिलाकै रेजिस्टेन्स हो होइन, रिसेन्ट रेजिस्टेन्स, त्योभन्दा माथि जाने देखिन्छ। तपाईँको मोमेन्टमहरू आउन खोजिरहेछ, अब एकदमै पोजिटिभ हुने सम्भावना भएको स्टकहरू छ। तपाईँले 550 र त्योभन्दा माथिकै टार्गेट राख्न सक्नुहुन्छ, तपाईँलाई केही न केही फाइदै हुन्छ। र मलाई लाग्छ कि अघि पनि धेरै फाइनेन्सको कुराहरू गरिसक्यो, फाइनेन्स सेक्टरमा चाहिँ अब चाँडै मुभ आउने सम्भावना देखिन्छ।
सन्तोष काफ्लेजीले सोध्नुभएको छ, एकेजेसिएल 300 पुग्ला त?
एकेजेसिएल अब कमजोर स्टक हो, पुग्न सक्दैन भन्न त भन्न सकिनँ, डिमान्ड सप्लाईको आधारमा गयो भने पुग्न पनि सक्यो। फन्डामेन्टल अनुसार यो अहिले नै ओभर प्राइस्ड हो, तपाईँले 300को प्राइस चाहिँ धेरै नै उम्मिद गर्नुभएको छ। तपाईँले 300सम्म नकुर्नु भन्नको लागि अनुरोध गर्न चाहन्छु। बढ्दै गयो भने तपाईँले 260, 70तिर बेच्दा हुन्छ, घट्न लाग्यो भने तपाईँले 214मा स्टप लस राख्नु होला। 300सम्म पुग्न पनि सक्छ, तर तपाईँले 300सम्मको टार्गेट कुरेर नबस्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ।
अभिषेक बस्यालजीले सोध्नुभएको छ, मकरको टार्गेट हेरिदिनुहोस् न, मैले 409मा किनेको।
तपाईँले मकर एकदमै अब 409मा भनेको प्राइस त ठिक होइन, तैपनि बढेर गएकोमा अहिले 21 पुगिसकेको छ। अब बढेर गयो भने तपाईँको पहिला पनि 450 पुगेको, फेरि पनि 450 पुग्छ भने तपाईँले राम्रो अपर्च्युनिटी बेच्न पाउनुहुन्छ। 450तिरको टार्गेट हुनसक्छ, 450, 55, 54मा बेच्नु होला।
रिमा महर्जनजीले सोध्नुभएको छ, फाइनेन्समा मुभ आउन लाको हो कि झुक्काउन खोजेको हो?
होइन, यो झुक्क्याउन खोजेको जस्तो मलाई लाग्दैन, किनभने लास्ट टाइम पनि फाइनेन्स भनेको मार्केट लिड गर्ने सेक्टरै हो। अनि तपाईँले हेर्नुहुन्छ भने फाइनेन्समा स्टकहरू पनि कम छन्, सबै लो क्याप स्टकहरू नै छ, त्यस्तो ठुलो क्यापिटल पनि छैन, नम्बर अफ स्टक पनि कम छ। यो बढ्नलाई खेलाडीहरू लागेर बढाउनलाई एकदमै सजिलो हुन्छ। र तपाईँको चार्ट प्याटर्न पनि हेर्नुहुन्छ भने यो पुरै माथिको जस्तो तपाईँको यो तलको भोल्युमभन्दा यहाँ तलभन्दा माथिको चाहिँ भोल्युमहरू पनि अहिले एकदमै राम्रो भइरहेछ होइन, करेक्सनमा पनि खासै घट्न मानेको छैन। अनि तपाईँको 2 दिन फाइनेन्सले मुभमेन्ट पनि दियो, अब यो मुभमेन्टममा मान्छेले माथि बढाएर पनि किन्न खोजेको छन् होइन। लास्ट दिन पनि फाइनेन्सले बिहिबार पनि मुभ दिन खोजेको थियो, अन्तिमको एक घन्टामा मार्केट जबरजस्ती जस्तो तरिकाले घटायो, त्यो बेला फाइनेन्समा पनि अलिकति करेक्सन आए पनि ओभरअलमा त पोजिटिभै छ। र तपाईँको फाइनेन्सको मुभिङ एभरेजहरू हेर्नु 100, 200 सबै माथितिर लाग्न खोजेको स्थितिमा छ। मोमेन्टम आउँछ भन्नेमा चाहिँ म पनि अलिकति कन्फिडेन्स बढेको छ फाइनेन्समा, किनभने अहिले हाइड्रोमा करेक्सन आउन खोजिरहेछ, अनि अब होटलहरूमा एउटा रेन्जमा बढिसकेपछि अहिले करेक्सन आएर आइसकेको छ होइन, होटलमा पनि राम्रो करेक्सन आइसकेको छ, ब्याङ्किङमा करेक्सन आइसकेको छ। अब रिसेन्ट बढाउनुलाई चाहिँ मान्छेले चाहिँ खास गरी हाइड्रो फाइनेन्समा धेरैको टार्गेट रहन्छ।
हाइड्रोमा भर्खरै ठुलो मुभ आएको हुनाले फाइनेन्समा चाहिँ रिसेन्ट ठुलो मुभ आएको छैन, त्यो भएर पनि तपाईँले फाइनेन्समा फोकस गर्न सक्नुहुन्छ। यसमा मुभमेन्टहरू आउने सम्भावना छ। सर्ट टर्म ट्रेडको लागि चाहिँ अलिकति तपाईँसँग फन्ड छ भने एक हप्ता 10-15 दिनको ट्रेडको लागि फाइनेन्समा राम्रै हुन्छ। यसमा फेरि धेरै जस्तो फाइनेन्स राम्रो छैन, लङ टर्मको लागि हेर्ने होइन, सर्ट टर्म ट्रेड 10-15 दिन एक महिनाको ट्रेडको लागि चाहिँ फाइनेन्सहरूमा अपर्च्युनिटी देखिन्छ।
आशा गर्दछु तपाईँहरूले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। हामीले आज पनि केही मुख्य मुख्य प्रश्नहरू लिएका थियौँ। यदि तपाईँको पनि केही प्रश्न रहेको छ भने हाम्रो jayshambhu.com को आस्क एन एक्सपर्टमा गएर सोध्नुहुन्छ। त्यसको साथै हाम्रो युट्युब च्यानलको कमेन्टमा पनि गएर यो भिडियोको कमेन्टमा गएर सोध्न सक्नुहुन्छ। त्यसलाई हामीले आगामी हप्ताको प्रोग्राममा राख्नेछौँ। जवाब दिनुभएकोमा म गुरुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो प्रडक्ट रहेको छ नेप्से न्युज लेटर, त्यसलाई पनि गएर एकचोटि चेक गर्नुहोला। त्यसमा हामीले केही टेक्निकल र फन्डामेन्टल गरेर राखेको केही स्टकहरू तपाईँहरूलाई दिनेछौँ। भिडियो पुरै हेरिदिएकोमा धन्यवाद। आगामी हप्ता फेरि भेट्नेछौँ। जय शम्भु।